Ireland seasonal work visa cow farm अथवा पिग फार्म होर्टिकल्चरमा हामीले चाहिँ अनलाइनबाट जब कसरी एप्लाई गर्न सकिन्छ? के अनलाइनबाट जब एप्लाई गरेर आयरल्यान्ड जान सजिलो छ त, पोसिबल छ त? Hello everyone, welcome back to my Neph Inform YouTube channel. आजको यस भिडियोमा चाहिँ हामीले आयरल्यान्ड काउ फार्म डेरी फार्ममा धेरैजना गएको भनेर तपाईँले भिडियो पनि हेरिराख्नु भएको हुन्छ, धेरैजनाले भनेको पनि हुन्छ होइन। तर एप्लाई चाहिँ कसरी गर्ने भनेर तपाईँलाई एकदमै प्रब्लम भइरहेको छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ एकदमै जेन्युन तरिकाले चाहिँ हामीले चाहिँ आयरल्यान्डको लागि dairy farm, horticulture, pig farm, cow फार्ममा तपाईँले चाहिँ जब एप्लाई गर्न चाहनुहुन्छ भने हामीले जब कसरी एप्लाई गर्ने, सुरुमा के के डकुमेन्टहरू चाहिन्छ होइन लगायतका म तपाईँलाई सम्पूर्ण जानकारी आजको यस भिडियोमा चाहिँ जब एप्लाई गर्ने तरिका म तपाईँलाई सिकाउन गइरहेको छु। सुरुमा डकुमेन्ट के चाहिन्छ र तपाईँसँग एक्सपिरियन्स कति वर्षको हुनुपर्छ, कुन साइट हो जेन्युन साइट, कुन साइटबाट रिप्लाई आउने धेरै चान्स हुन्छ, हप्तामा कतिचोटि एप्लाई गर्नुपर्छ लगायतका सबै जानकारी म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म तपाईँले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोले लाइक गरिदिनु भएको छैन भने भिडियोले लाइक सेयर गरी यस्तो प्रकारको जब अपडेट सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने, अनलाइन वर्किङ अनलाइन जब सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस नेफ इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि देशको लागि सिभी बनाउनु पर्नेछ, सिभी कभर लेटर बनाउनु पर्नेछ, तपाईँले बनाउनु जान्नु भएन युरोपास सिभी, युरोपास कभर लेटर बनाउनु पर्नेछ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि तपाईँले सुरुमा एकदम स्ट्यान्डर्ड क्वालिटीको तपाईँसँग एक्सपिरियन्स भयो अझ राम्रो हुन्छ एप्लाई गर्नको लागि। धेरै राम्रो एक्सपिरियन्स भयो भने काउ फार्ममा तपाईँले युरोपास सिभी र कभर लेटर बनाउनु होला। अब आउँदैन भने तपाईँले चाहिँ यो साइटबाट बनाउन सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु ल। युरोपास सिभी भनेर लेख्नु। यो साइटबाट बनाउने तरिका मैले धेरै सिकाइसकेको छु, यहाँबाट बनाउने हो। युरोपास सिभीमा गएर तपाईँहरूले बनाउनु, युरोपास सिभी र कभर लेटर पनि बनाउन मिल्छ। त्यसपछि तपाईँले एप्लाई गर्नको लागि यहाँनिर आयरल्यान्ड डेरी फार्म जब भनेर सर्च गरिदिनु त उसमा गुगलमा अथवा क्रोममा कुनै पनि साइटमा एउटा तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले सर्च गरिदिएँ, सर्च गर्दाखेरि थुप्रै साइट छ, यो प्रायः सबै साइटबाट एप्लाई गर्न मिल्छ। ग्लासडोर, इन्डेड होइन, यो इन्डेडबाट, ग्लासडोरबाट, तर कतिको एकाउन्टहरू बन्दैन होइन, तर लगभग एउटै हो त एप्लाई गर्ने तरिका इमेलबाट नै हो होइन। तर अब तपाईँले मेन भनेको चाहिँ यो सुरुको वेबसाइट हो, मेन भनेको योबाट एप्लाई तपाईँले दिन जानु होला। यहाँ गइसकेपछि यस्तो प्रकारको इन्टरफेस आउनुहुन्छ, आउँछौँ हामी। धेरैचोटि मैले यसको बारेमा सिकाएको छु, तर आज मैले एकदमै डिटेल रूपमा सिकाउनु गइरहेको छु। डिटेलमा तपाईँलाई आउँदैन भने अन्तिमसम्म हेर्नुहोला। डेरी फार्मको लागि धेरैजनाको भिजा लागिरहेको छ, धेरैजनाको वर्क पर्मिट आइरहेको छ, अफर लेटर आइरहेको छ, तर तपाईँसँग एक्सपिरियन्स चाहिँ हुनुपर्छ, उनीहरूको इन्टरभ्यू फेस गर्न सक्नुपर्छ यति रिप्लाई आएको खण्डमा। अब तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर किवर्ड भन्ने अप्सन छ नि, यहाँ गएर लेख्नु त डेरी फार्म। के अब डेरी फार्ममा मात्र होइन, तपाईँले fruit picking, horticulture, pig farm होइन, काउ फार्म जेमा पनि गर्न सक्नुहुन्छ। अहिले मैले डेरी फार्म गरेँ, यहाँ मैले त्यो तिरको अप्सनमा चुज गरिदिनुहोस् त, यहाँ टच गरिदिनुहोस्, तल यति धेरै आउँछ डेरी फार्मको जबहरू, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है तपाईँले। अथवा अरू नै मानौँ न ल, तपाईँले जस्तै यहाँनिर मैले के राखेँ त, pig farm, PIG FARM, pig farm भनेर मैले राखिदिएँ। अनि यहाँनिर मैले सर्च गरिदिएँ, पिग फार्मको पनि टन्नै आयो, कुनै कुनैमा आउँदैन, अहिले जिरो छ। जेमा चाहिँ त्यहीमा एप्लाई गर्नुहोस्, पिग फार्म, होर्टिकल्चर। अहिले जस्तै मैले डिए डेरी फार्म मैले राखेँ होइन, डेरी फार्म यहाँ टच गरेँ, केमा एक्सपिरियन्स छ त्यही अनुसार सर्च गरी हेर्नु, जब आएको बेलामा तपाईँले त्यसो गर्ने हो है। कहिलेकाहीँ तपाईँले फेरि पनि यसलाई रिफ्रेस गर्नुपर्ने हुन्छ। मुनि देखाएँ यहाँनिर जबहरू। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ जबहरू हेर्नु त, डेरी फार्म, कोडक क्रोक, यो आरइएफ भन्ने यो रिफरेन्स नम्बरलाई तपाईँले के गर्नुपर्ने हुन्छ त, यसलाई हेरिराख्नु होला। कहिले पब्लिस भएको, 3 जुलाई 3मा, अहिले अब यो जुलाई 31सम्म रहिरहन्छ है यो तपाईँको।
भनेपछि आज जुलाई कति हो त तपाईँले हेर्नु होला, आज जुलाई 6, यसको छ अझै पनि। यहाँ जानुहोस् त, यो तिरको बटममा निलो कलरको यहाँ जानु त होइन। यहाँ गइसकेपछि अब तपाईँले यहाँनिर फार्म सोल्युसन यो कम्पनी रहेछ, यो आरएफ रेफ नम्बर भन्छ क्या, आरइएफ रेफ नम्बर, योलाई हेरिराख्नुहोस्। यो कुन ठाउँमा हो, कतिजना मागेको छ हेर्नुहोस् यसमा। अब होइन कति नै काम, कति काम गर्नुपर्ने, 39 घन्टा हप्तामा। अब कति सेलेरी चाहिँ यति धेरै युरो सेलेरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ वार्षिक है, यो चाहिँ वार्षिक जस्तै तपाईँको चाहिँ युरो इन्टु नेपाली गरेँ मैले, जस्तै यहाँले मैले कति हुने रहेछ वार्षिक रूपमा लगभग 63 लाख होइन। अब यहाँ कहिले क्लोजिङ भइसकेको जब चाहिँ नगर्नु होला। अब हामीलाई के के जान्नुपर्ने हुन्छ, एक्सपिरियन्स डेरी फार्म 180वटा गाईहरू छ, यो कामहरू आउनु पर्छ तपाईँले, यो कामहरू है, यो कामहरू आउँछ भनेर सिभीमा र कभर लेटरमा राख्ने हो तपाईँले। एग्रिकल्चर सेक्टरमा पर्छ, एक्सपिरियन्स लेभल, अब एक्सपिरियन्स लेभल नन भने पनि तपाईँसँग हुँदाखेरि राम्रो हुन्छ, जसो एप्लाई गरी हेर्नु होला। यहाँ मिनिमम एक्सपिरियन्स 3 वर्षको मागेको छ होइन। डुप्लिकेट सर्टिफिकेटहरू बनाएर फेरि जान्छु भनेर पनि नसोच्नु होला। केमा छ त्यहीमा यहाँ एनालाइटिक क्रिएटिभिटी फ्लेक्सिबिलिटी हुनुपर्छ। हामी हेर्न सक्नु। इङ्ग्लिस कति मागेको छ हामीलाई, C2 master, दामी खत्रै मागेको छ इङ्ग्लिस है यसमा C2। यही हेरेर पनि सिभी बनाउने हो, धेरैजनाले सिभीमा जे पाए त्यही राखिरहेको हुन्छ। अब एप्लाई गर्नेको लागि के गर्ने त, यो के यो आइडी साइडी जिओबी आइडीहरू बनाउनु पर्दैन होइन, एप्लाई गरिदिने। अब एप्लाई गरेको ठाउँमा यहाँनिर कन्टिन्यू जिओबी आइडी बनाएको छ भने यसलाई जब एप्लाई नगर्ने, यो अर्को हेर्ने जुन इमेल होस् त्यसमा, जसमा यो अगाडिको हेरौँ, यो हेरौँ ल, सुरुको यसमा जाउँ, यो जबमा हेरौँ ल। यहाँनिर इमेल छ, अनुराग भन्ने एउटा मान्छेको नाम हो, बुझ्नुभयो नि, potentialresources.com। यो इमेलहरू चेन्ज भइरहेको छ तपाईँको जबै पछि, किनकि बेलुका मान्छे बसेको हुन्छ कम्प्युटरमा त्यहाँनिर, बुझ्नुभयो नि। यो इमेलबाट हामीले यसलाई कपी गरेर कपी गर्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु। अब यहाँनिर इमेलमा आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, कम्पोज गर्नुहोस्। अब यहाँनिर ध्यान दिनु है, तपाईँले एकदम ध्यान दिनु है। यहाँनिर कम्पोजमा गइसकेपछि के गर्ने भन्दाखेरि टुमा त्यो इमेललाई पेस्ट हान्ने, जुन अघिको हाम्रो इमेल छ नि यो, त्यो जबको इमेल तपाईँले अघि मैले यहाँ एप्लाईमा गएर यो इमेल हामीले के गर्ने, कपी इमेल गर्ने र यहाँनिर हामीले यो टुमा चाहिँ पेस्ट गर्ने। अब एप्लिकेसनमा के लेख्ने त्यो कुरा म तपाईँलाई बताउँछु। अब यसपछि तपाईँले के गर्ने म बताइदिन्छु। यो मेरो एउटा मैले यहाँनिर राखेको छु तपाईँको चाहिँ यो कुराहरू पठाउनु पर्ने हुन्छ, सुरुमा तपाईँले लेख्नुपर्ने हुन्छ इमेलमा। अब यो कहाँबाट भेट्नुहुन्छ, तपाईँले यसलाई स्क्रिनसट गरेर च्याट जिपिटीलाई यो माग्नु, यो दिइहाल्छ तपाईँलाई होइन। अब यो सब्जेक्टमा के लेख्ने रहेछ त, हाम्रो sub application for dairy farm assistant ref number, यहाँनिर REF number, visa sponsorship currently in नेपालमा, यसलाई मैले कपी गरेर यहाँ मैले पेस्ट गरिदिन्छु सब्जेक्टमा है। सब्जेक्टमा के लेख्ने रहेछ त, मैले तपाईँलाई भनेको सब्जेक्टमा job application for dairy farm assistant मात्र होइन, रेफ नम्बर भनेको जुन तपाईँको यहाँनिर जुन काममा एप्लाई गर्नुहुन्छ नि त्यो कामको मैले अघि तपाईँलाई भनेको थिएँ यहाँनिर आरइएफ नम्बर, यसलाई तपाईँले कपी गर्ने, जस्तै यसलाई मैले यो जब नम्बरलाई कपी गरेँ र यसमा application for dairy farm assistant यो रेफ नम्बरलाई तपाईँले के गर्नु ब्राकेटमा राख्नुहोला। अनि के लेख्ने त, के लेख्ने त्यसपछि तपाईँले भिजा स्पोन्सरसिप रिक्वायर्ड भनेर लेख्ने तपाईँले यहाँनिर इन नेपाल भनेर लेख्ने। हेर्नुहोस् है यहाँनिर तपाईँले एप्लाई गर्ने भन्दा माथि हेर्नुहोस् त है। अब के गर्ने तपाईँले यहाँनिर यो मैले लेखेको यसलाई म पेस्ट गरिदिन्छु, यो पेस्ट गर्ने है। जस्तै मैले यसलाई कपी गरेँ, यसलाई तपाईँले स्क्रिनसट गरेर लेख्नुहोला अथवा तपाईँले च्याट जिपिटीलाई माग्नुहोला। यहाँनिर के छ, my name is Samuel Chemjong, I am currently residing in Nepal, अहिले म नेपालमा बसिरहेको छु। I am writing to apply for the dairy farm assistant position, र म डेरी फार्म एसिस्टेन्ट पोजिसनमा अहिले म के गरिरहेको छु त, एप्लाई गर्न खोजिरहेको छु तपाईँको लागि। अब यो रेफमा तपाईँले आफ्नो त्यो कपी गरेकोलाई गर्ने, यो आरएफ यो रिफरेन्स नम्बर यो हो एट स्मिथ एन्ड कम्पनी। अब कम्पनी चाहिँ कहाँबाट खोज्ने त, कम्पनीको नाम ब्लु टोन पर्सनल लिमिटेड भनेको चाहिँ कम्पनी है, यो चाहिँ ठाउँको नाम हो है मुनि। त्यो बदले यहाँनिर यो कम्पनीलाई पछि तपाईँले पठाउनु होला आफ्नो इमेलमा।
जस्तै एट लिमिटेडलाई मैले यतिलाई मेटिदिन्छु, पुरानोलाई मैले नयाँ राखिदिन्छु, ब्लुटन पर्सनल लिमिटेड होइन, यसलाई मैले राखिदिएँ। अब यसपछि I have more than 3 years, अब कति वर्षको एक्सपिरियन्स छ, धेरै भयो अझ राम्रो, डेरी फार्मिङ एन्सर आउने धेरै चान्स हुन्छ। My experience include milking, यो राख्नुपर्छ, herd management, calving, feeding, animal caring, स्याहार गर्ने होइन, मिल्क उ गर्ने, क्लिनिङ जेनरल, यो राख्नु होला यति। अनि I am seeking an opportunity with visa sponsorship, म चाहिँ एउटा भिजा स्पोन्सरसिप व्यक्तिलाई खोज्दैछु एन्ड कम्पनीलाई। I am fully prepared, म पुरा तयार छु, कम्प्लिट अल इम्प्लोइमेन्ट पर्मिट र सबै वर्क पर्मिटको लागि म चाहिँ के चाहिँ तयार छु। With my practical experience strong and ethic भनेर तपाईँले यहाँनिर यति राख्नु होला। प्लिज फाइन्ड my सिभी, मैले एट्याच गरेको छु सिभी मेरो, हेरिदिनु होला। I would appreciate the opportunity to discuss my application further, यति भन्ने। I have more than 3 years experience के केमा छ सबै लेख्ने तपाईँले यसरी। हुन त यो हाम्रो कभर लेटरमा नि हुन्छ, त्यसलाई नि पेस्ट गर्दा पनि हुन्छ, तर तपाईँले यो चाहिँ भन्न नछुटाउनु होला, यो अगाडिको यो लाइन, मेरो नाम यो हो, म यो काममा एप्लाई गर्न चाहन्छु, यो कम्पनी, यो होइन रेफरेन्स नम्बरमा भनेर तपाईँले यसरी चाहिँ गर्नु होला, बुझ्नुभयो। अब त्यसपछि यहाँनिर प्लिज फाइन्ड my सिभी, मेरो सिभी एकचोटि हेरिदिनु, यहाँ जाने, यहाँ एट्याच फाइलमा जाने, यति जानेको सिभी बनाइरहेको हुन्छु, बनाउन आउँदैन भने वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले सिभी यसरी एट्याच गर्ने, एक्सपिरियन्स लेटर बनाउन पनि सक्नुहुन्छ सुरुमा, कभर लेटर एट्याच गर्ने र के गर्ने, हामीले यसलाई सेन्ड हानिदिने। यति भएपछि हाम्रो सिभी गयो, हाम्रो एक्स जब हामीले चाहिँ एप्लाई गऱ्यौँ। यो चाहिँ हप्तामा दुई चारचोटि विभिन्न इमेलबाट तपाईँले गरिराख्नुपर्ने हुन्छ। अब एउटा जबको लागि होइन धेरैले 5-10 हजारले एप्लाई गर्छ, आउने चान्स 50-50 हुन्छ तपाईँको होइन। अब तपाईँलाई रिप्लाई आइहाल्यो भने इमेलमा आउँछ, तपाईँले इमेलमा के भन्छ त तपाईँको चाहिँ उसको इन्टरभ्यू एपोइन्टमेन्ट, इन्टरभ्यूको लागि डेट फिक्स गर्नुहोस् भन्छ, कुन डेटमा, अब हामीले डेट फिक्स गर्ने र त्यो इन्टरभ्यूमा त्यहाँ लिङ्क हुन्छ गुगल मिट अथवा जुमको, त्यहाँ उनीहरूले हामीलाई सोध्छ हाम्रो बारेमा, काम गरेको भिडियो पठाउनुहोस् भन्छ, हाफ खिचेको फोटो पठाउनुहोस् भन्छ, जे जे मान्छ डकुमेन्ट सबै पठाउने हो। अनि एम्बेसीमा गएर भिजा फर्म भर भन्छ, बिस्तारै अफर लेटर पठाउँछ, प्लेन टिकट पठाउँछ, कति हजार युरो पठाउँछ। यसरी चाहिँ हो तपाईँको प्रोसेस चाहिँ है। तर सजिलो भन्ने चाहिँ छैन, फिक्स हुन्छ भन्ने होइन यो होइन। फिक्स हुन्छ भने त किन धेरै पैसा तिरेर जान्छ त विदेश, त्यो पनि कुरा हामीले सोच्नुपर्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ एक एक कुराहरू मैले तपाईँलाई सिकाएँ। यो भनेको 50-50 हो, तपाईँलाई स्पोन्सर आउनु पनि सक्छ नआउनु पनि सक्छ। दुईवटा जबको लागि 2000 जनाले एप्लाई गरेको हुन्छ भनेपछि तपाईँको सिभी त राम्रो हुनु पऱ्यो, तपाईँसँग एक्सपिरियन्स हुनु पऱ्यो, एक्सपिरियन्सको साथसाथै तपाईँकोसँग एक्सपिरियन्स लेटर हुनु पऱ्यो सुरुमा होइन। सुरुमा त तपाईँलाई सिभी भए पुग्छ एप्लाई गर्नको लागि, तर जब तपाईँलाई रिप्लाई आएर तपाईँलाई इन्टरभ्यूको लागि डेट बुक गर भनेर भन्छ, त्यसपछि तपाईँलाई अरू डकुमेन्टहरू तपाईँलाई माग्छ। इन्टरभ्यू पास गर्न सक्नु पऱ्यो इङ्ग्लिसमा, सबभन्दा पहिला इङ्ग्लिस हाई लेभल माग्छ कुनै कुनै जबमा, त्यो अनुसार तपाईँले एप्लाई गरी हेर्ने हो। यो चाहिँ डिभी लोटरी जस्तै हो। धेरैजनाले चाहिँ होइन कसरी गइरहेछ भनेर मलाई सोधिराख्नु भएको हुन्छ होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ डिभी लोटरी जस्तै हो। मैले धेरैजनाले आश्वासन दिन्छ भिडियोमा, म चाहिँ आश्वासन दिने गरेको छैन, मैले जे हो त्यो फ्याक्ट हो यो चाहिँ है। यो चाहिँ अनलाइनबाट एप्लाई गर्ने, यो कुनै पनि मेन पावरमा पनि आउँदैन, कन्सल्टेन्सीमा पनि आउँदैन, आफैले अनलाइनबाट एप्लाई गरेर एम्बेसीमा भिजाले फर्म भरेर जाने हो। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।